Nepalnews.com. News from Nepal as it happens.
एक भूमिगत संगठनको बम विस्फोटका कारण राजधानी आतंकित भइरहेका बेला एक संगठनले अन्तरिम संविधानै नमान्ने उद्घोष गर्दै घोषणापत्र समेत जारी गरेको छ। बिहिबार राजधानीमा नेपाली मुक्ति मोर्चा नेपालले एक पत्रकार सम्मेलनको आयोजना गरी सो घोषणा गरेको हो। सो संगठनले अन्तरिम संविधान नमान्ने तर बहुदलीय प्रतिस्पर्धा मात्र स्वीकार गर्ने भन्दै गोलमेज सम्मेलन मार्फत नै युवा नेतृत्वमा नयाँ संविधान जारी गर्नुपर्ने माग गरेको छ।
3 महिनाभित्रमा चाहन्छन् तपाईँको 60-65 हजार युवा कार्यकर्ताहरू जो मुलुकको यो मुलुकमा संविधान भएन, अब संविधान होइन, यो संविधान यो सरकार होइन, अर्को गोलमेज सम्मेलन मार्फत नयाँ संविधान बन्नुपर्छ।
मोर्चाले सङ्घीयताले मात्र मुलुकको विकास गर्ने दावी गर्दै जातीय सङ्घीयता स्वीकार्य नभएको तर हाल कायम 5 विकास क्षेत्रलाई नै सङ्घीयतामा लैजानुपर्ने जिकिर समेत गरेको छ।
नेपालमा अब यी सबै पार्टीहरू एक ठाउँमा बसेर अब गोलमेज सम्मेलन मार्फत पार्टीको युवाहरूको नेतृत्वमा यो मुलुकमा अब राजनीतिक व्यवस्था कायम हुनुपर्छ।
नेपाल जस्तो सानो मुलुकमा धेरै पार्टी भएकाले धेरै विकृतिहरू जन्मिरहेको जिकिर गर्दै मोर्चाले अब मुलुकमा दुई पार्टीभन्दा बढी पार्टी हुन नहुनेमा समेत जोड दिएको छ। अबको दुनियाँमा मुलुक वृद्ध नेताहरूको अगुवाईमा चल्न नसक्ने भन्दै 65 वर्षभन्दा माथिकालाई मुलुकको नेतृत्व दिन नहुने पनि मोर्चाको माग रहेको छ। पछिल्लो समयमा प्रमुख राजनैतिक दलको बेमेलका कारण संविधान बन्ने अवस्था अझै सुनिश्चित भइरहेका बेला राजनैतिक दलका नाममा विभिन्न आपराधिक कार्यहरू बढ्दै जान थालेका छन्। यस्ता कार्यले मुलुकमा अशान्तिका साथै अराजकतातर्फ पनि लैजाने खतरा बढ्दै जान थालेको छ। अन्तरिम संविधान नै नमान्ने एक राजनैतिक मोर्चाको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.